फेरि पनि नमस्ते। आराम हुनुहुन्छ? पक्कै पनि आराम हुनुहुन्छ भन्ने कामना गर्दछु। अलवेज बी म्युजिक, सङ्गीत नै जीवन हो, जीवन नै सङ्गीत हो, हामीले बुझ्न जानेमा। त्यसकारण यहाँको जीवन सङ्गीतमय बनोस् भन्ने कामनासहित आजको नयाँ अङ्कमा म फेरि उपस्थित भएको छु। योभन्दा अघिल्लो अङ्कमा मैले यहाँहरूलाई भनेको थिएँ रेन्जको कुरा, गीत गाउँदाखेरि रेन्ज कसरी मेन्टेन गर्ने भने। गीत गाउँदाखेरि अब यहाँलाई थप त्योभन्दा अझ अगाडि राम्रो गीत गाउनका लागि एकदमै थोरै रेन्ज भएर पनि गाह्रो हुन्छ। सानो रेन्ज भनौँ न, सानो किसिमको आयतन, सानो किसिमको आकार, स्वरको चाहिँ तलमाथिपन हैन, हाइट सानो भयो भने पनि मजा आउँदैन। त्यसकारण लो र हाईको रेन्ज अलिकति हामीले बिल्डअप गर्नुपर्नेछ। त्यसको लागि के गर्ने त? अब पहिला लोकै कुरा गरौँ। मैले अगाडि पनि भनेको छु क्या, सायद लोको लागि हैन बिहानको समय चयन गर्नुहोस् हैन, लो स्वरलाई लोमा राम्रो बनाउनको लागि। अनि बिहानको समयमा ओमको अभ्यास सँगसँगै लोतिर होल्डिङ अभ्यास गर्नुहोस्। अनि लोको रेन्ज चाहिने भन्दा केही भनौँ न, यहाँले सोचे भन्दा र भएको भन्दा अहिले जति छ, मैले लोमा बिहानको समय चुज गरेर ओमको अभ्यास प्लस अन्य मैले कुराहरू यहाँ अघिल्ला अङ्कहरूमा, पहिलाका अङ्कहरूमा यहाँले हेर्न सक्नुहुनेछ। त्यो अभ्यास गरिसकेर हामीले लोतिर मजाले प्र्याक्टिस गऱ्यौँ भने सोचेको भन्दा केही एक दुई स्केल, 1.5 2 3 4 स्केलसम्म हामीले चाहिँ मेन्टेन गर्न सक्छौँ, बनाउन, इम्प्रुभ गर्न सक्छौँ। त्यो एउटा त स्वरलाई हामीले स्वरमा त्यो पना पनि, त्यो हाम्रो भोकल कर्ड्समा पनि त्यो किसिमको चाहिँ फ्लेक्सिबिलिटी क्रिएट गर्न सक्छौँ। अर्को टेक्निकल्ली हामीले लिने तरिकाले हामीले रेन्ज मेन्टेन गर्न सक्छौँ लोको सवालमा। हाईमा पछि भन्नेछु कसरी त भन्दाखेरि होइन, जस्तो अब मानौँ तपाईँको सा सा नि ध प, तपाईँको यो गर्ने बानी छ भने होइन, ठिक छ। कतिपय सवालमा यसरी लिने शास्त्रीय सङ्गीतका हिसाबले गमक दिएर गाउने भनिन्छ, त्यस गमक दिएर सा नि ध प म यस्तो हुनसक्छ भने त्यही चिज हामीले रेन्ज अब सा सा नि ध प भन्दा मेरो तल गएन, मानौँ यति मात्रै होइन। तर अब यसलाई अझ तल लैजानका लागि हामीले के गर्न सक्छौँ भने यसलाई हेर्नुहोस् र बुझिने बनाउनका लागि सा नि ध प सतही रूपमा हामीले लिए भने त्यही चिज नोट क्लियरली आयो होइन। अनि सोचे भन्दा 1 1.5 2 स्केल त हामी अझ बढाए जान सकियो सजिलै, गाह्रो नहुने गरी, घाँटीलाई गाह्रो पनि भएन, गीत पनि बुझिने पनि भयो होइन। मानौँ मेरी होइन, अघि हेर्नुहोस् तपाईँको स्वर नबन्दा प्र्याक्टिस नभइसक्दाको अवस्था हेर्नुहोस् पहिला सा नि ध प म, ए गाह्रो भयो, जाँदै गएन, बुझ्दै बुझिएन। अब शब्द यसमा हेर्नुहोस्, मानौँ मेरी माया भनौँ, मेरी माया भन्नु पर्यो गीतमा,
मेरी माया, मेरी माया फुल,
फुल जस्ती एक्जाम्पल,
मेरी माया फुल।
गाह्रो बुझ्दा नि बुझिएन, नराम्रो इरिटेटिङ सुनियो, तपाईँलाई गाह्रो भयो होइन, ओ धोक्रो फुलाएर एकदमै होइन, देख्दाखेरि पनि मुखाकृति पनि चाहिन्छ। हामी अहिलेको गायक चाहिँ रिल्याक्स कम्फर्टेबल देखिनु पर्यो एकदम होइन, हेर्दाखेरि नि क्या आनन्द, गाएकै होइन, सलल्ल कसरी आवाज, बाफ्रे ऊ त गाउँदै आवाज निस्किन्छ, त्यस्तो हुनु पर्यो। गाउने होइन, आवाज देखिनुपर्छ, निस्किनुपर्छ सजिलै। त्यसको लागि के चिज हेर्नुहोस्, अब एउटा टेक्निकले कसरी होइन, जुक्तिले मुक्ति कायदाले फाइदा भन्छ नि, अब जुक्ति लगाएपछि कायदा लगाएपछि कसरी फाइदा हुन्छ म देखाउँछु। मेरी माया जुन जस्तै, कति सजिलो बुझियो शब्द, पक्कै पनि तपाईँहरूले चेक गर्नुहोस्, हेर्नुहोस्।
मेरी माया जुन जस।
बुझिएन, गाह्रो पनि भयो, नराम्रो सुनियो होइन। अब मेरी माया जुन जस्तै सजिलो भयो। त्यसकारण सतह सर्फेसमा त्यस्तो लो नोट त्यस्तो छ भने धेरै त्यसमा गमक नदिनुहोस्। गमक भनेको खेपेर तलबाट नगर्नुहोस्, माथि माथि सतहमा जानुहोस् होइन। एउटा त यो। अब अर्को कुरा तलतिरको मैले रेन्ज बढाउनका लागि मैले भनिहालेँ अघि, होल्ड तलको लो पार्टमा बिस्तारै यसरी सा सतहमै बस्नुहोस्, सा नि ध प के कुरा गर्नुहोस् भने जबरजस्ती तपाईँ आउँदै आउँदै जाँदाखेरि यो धोक्रो भन्छ नि, घोक्रो भन्छ, के भन्छ, यो झन् गाँचिँदै गाँचिँदै गइरहेको हुन्छ भनौँ न, के भन्छ यसलाई चाहिँ एकदम खुम्चिँदै खुम्चिँदै गइरहेको हुन्छ, सिकुडिने भन्छ हिन्दीमा, तराईको भाषामा। त्यसकारण त्यस्तो त्यो गर्दाखेरि घाँटीमा असर पर्न सक्छ जबरजस्ती गर्दाखेरि। त्यस्तो रिल्याक्स गर्नुहोस्। अलि लोमा जाँदा गाह्रो भयो, मानौँ हामी मन्द्रको पमा छौँ, प छ भने अब यहाँ म अब गाह्रो भयो भने प ध प ध प म ध प म प प प म प म प म। ए अहिले अघि भर्खर मैलाई नै गाह्रो भइरहेको थियो, अब यहाँ मेरो सजिलै इस्टाब्लिस भयो म। अब छेउछेउको नोटलाई अब हामी गलाई मेन्टेन गर्नु छ, गलाई इम्प्रुभ बनाउनु गर्नु छ, गलाई पकडमा ल्याउनु छ, अझ गतिर पनि लो स्वर मेन्टेन गर्नु छ भने अब यहाँ प ममा खेल्नु एकछिन बिस्तारै प म प, बेलामा ध टच गर्ने हुन्छ, ध प म ध प म ध प, रिल्याक्स एकदम मेलोडी फिलमा ध प म ग, ए सजिलो भइहाल्यो, ध प म ग। निश्चय पनि हामीले याद गरौँ मेरो बर्डर होइन, यो बर्डर यहाँ चाहिँ यो किला मजबुत छ भने म यहाँ मजबुत छ भने म अगाडि बढ्न सक्छु कि होइन, यहाँनिर मेरो मजबुत छ भने म अगाडि बढ्न, यही नै कमजोर छ भने अगाडि बढ्न गाह्रो हुन्छ। त्यसकारण जुन हाम्रो लास्ट पोइन्ट हो भनौँ न, अहिलेसम्म हामी पुगेको प छ भने पमै बसिरहनु, पलाई अझ मजबुत बनाउनु, अनि त्यहाँबाट अझ त्योभन्दा अगाडि, मतलब यता अगाडि भनेको यसको पछाडि मन्द्रतिर अझ हामी बढ्न सकिन्छ। यसरी हामीले लोलाई हामीले गर्न सक्छौँ। तर ध्यान दिनुहोला, लोको होइन पार्ट राम्रो बनाउन, मजबुत बनाउनलाई, लो स्केल राम्रो बनाउनका लागि बिहानको समय चुज गर्नु जरुरी छ। हुन त हामीले दिउँसो बेलुका गरे पनि हुन्छ, तर अलिकति पारङ्गतहरूका लागि फरक पर्दैन, किनभने थाहा हुन्छ। मैले जस्तो म पारङ्गत भन्न खोजेँ होइन, तर भन्न खोजेँ मलाई थाहा छ, यसलाई मैले बिस्तारै लिन्छु होला, मैले दिउँसो लिएँ भने सजिलै कम्फर्टेबलली लिन्छु, हाई गर्दाखेरि त्यही अनुसार म बुझेर ख्याल गरेर गर्छु। तर नयाँ यदि कोही सिक्दै हुनुहुन्छ भने तपाईँले शब्द समय चुज गर्नु भएन भने, अनि किनभने प्रकृतिभन्दा उल्टा हामी जान खोज्यो भने निश्चय पनि डिजास्टर अर्थात् खतरा हुने डर हुन्छ। त्यसकारण बच्नु होला, किनभने प्रकृतिलाई प्रेम गर्न सक्नुपर्छ। प्रकृति नै सङ्गीत हो। प्रकृतिले सङ्गीत कति सङ्गीत सिकाइरहेको हुन्छ र त्यही सङ्गीतले हामीलाई प्रकृतिसँग जोड्न सिकाउँछ। त्यसकारण समयलाई पनि ध्यान दिनुपर्छ। सङ्गीतमा यस्तो रागको कुराहरूमा समयका कुराहरू आउँछ होइन, गायन समय भनिन्छ, कुन गीत, कुन राग, कुन बन्दिस कति बेला गाउने, त्यसको समय जसरी हुन्छ त्यस्तै नै निश्चय पनि समयको महत्त्व नभएको भए त्यहाँनिर समय भनेर इन्डिकेट गरिन्थेन, निर्धारण गरिन्थेन। त्यसकारण लो पार्ट यहाँले मेन्टेन गर्नु छ, लो पार्ट इम्प्रुभ गर्नुपर्नेछ। तपाईँको लोमा कमजोरी छ भने लोलाई सुधार गर्नको लागि बिहानको समय चुज गर्नुहोस् होइन। अब आउनुहोस् हाई, हाई पनि चाहिन्छ एकदमै अहिलेको जमानामा। पहिला भएको भए होइन, मैले भनेको पहिलालाई उ गर्न खोजे होइन, मैले पहिलाको आदरणीय अग्रजहरू, श्रद्धेयहरू, उहाँहरू जसले हामीलाई बाटो बनाइदिनु भयो, हामीलाई हिँड्ने होइन, उहाँहरूले खनेको बाटोमा हामी दौडिरहेछौँ भने उहाँहरूलाई रेस्पेक्ट गर्नुपर्छ। तर पहिला जुन के छ भने पहिला खास गरी सामान्यतया ठिकै एउटा सलल्ल म्युजिक के थियो भने सल्ल बगेर एउटा रिल्याक्स तरिकाले गाउने चलन थियो। अहिले म्युजिकमा एउटा रेभोल्युसन आयो भनौँ न, एउटा चेन्जेस आयो, ग्लोबलाइजेसन भयो होइन। कति केही हामी वेस्टर्नहरू म्युजिक, वेस्टर्न सिङ्गिङसँग हामी प्रभावित भएर कराएर गाउने, केही सुफीको अन्दाजमा हामी चाहिँ पछ्याउन थाल्यौँ। त्यो गर्दा अब जमाना अनुसार चल्नुपर्छ। अहिलेको जमाना अनुसार अलिकति रेन्ज पनि थोरै एकदम सानो हाम्रो रेन्ज भयो भने, आयतन हाम्रो स्वरको लम्बाइ चौडाइ होइन छोटो भयो भने गीत गाउन हामीले भनौँ न चाहेको गीतहरू गाउन सक्दैनौँ, अरूको गीत हामीले गाउन सक्दैनौँ। कुनै सङ्गीतकारले तपाईँलाई गाउन बोलायो भने पनि अनि तपाईँको तल ल्याउँदा माथि फुस्किन्छ होइन, लम्बाइ होइन, लामो शरीरलाई छोटो तन्ना भने जस्तो, के ओढ्ने भने जस्तो, च्यादर भने जस्तो, टाउको छोप्दाखेरि खुट्टा चिसो हुन्छ, खुट्टा नाङ्गै हुन्छ, खुट्टा छोप्दा टाउको चिसो हुन्छ भने चाहिँ त्यस कारण स्वर पनि त्यस्तै हो। त्यस्तै स्वरलाई हामीले चाहिँ केही रेन्ज बढाउनु पर्ने हुन्छ। मैले लो भनिहालेँ। अब हाईमा जाँदाखेरि के गर्ने, हाईको मेन्टेन गर्नका लागि समय यहाँले बेलुकाको समय चुज गर्नुहोस् होइन। सामान्यतया सबैका लागि एउटा एक किसिमले दिउँसो हामीले गर्दा हुन्छ नै, तर मेनली लोलाई गर्दा बिहानको समय, हाईको मेन्टेन, हाईको इम्प्रुभ गर्नको लागि बेलुकाको समय चुज गर्ने, साँझ पख। किनभने अब नेचुरल्ली के हुन्छ भने दिनभरि हामी बोल्छौँ हैन, काम व्यवसायमा हुन्छौँ, दिनभरि बोल्दाखेरि अटोमेटिकल्ली एक किसिमले इन्डाइरेक्टली स्वरको रियाज भइसकेको हुन्छ। फर्मेटिकल्ली नभए पनि सामान्य स्वर वार्मअप भइसकेको हुन्छ, तातेको हुन्छ, शरीर हिट भइसक्दा पनि भोकल कर्ड्सहरू पनि वार्म भइसकेको हुन्छ, वार्मअप भइसकेको हुन्छ। अनि त्यसपछि हामीले त्यसलाई फ्लेक्सिबिलिटी दिनलाई, त्यसलाई त्यसमा चाहिँ इलास्टिसिटी हामीले क्रिएट गर्नका लागि गाह्रो हुँदैन र त्यसकारण बेलुकाको समय चुज गर्ने भनिन्छ। अब हाई गर्नु पर्यो भने एकैचोटि बिहान अब मानौँ अब साँझमा छु म, तपाईँ हुनुहुन्छ, नरहरि सरले भन्नुभयो हाईको अभ्यास गर्ने, हाईको स्वर मेन्टेन गर्नका लागि साँझ भन्नुभयो, तपाईँ एकैचोटि सा रे गा मा यसरी नगर्नुहोस्, किनभने स्वभाव त हाम्रो त्यो होइन नि त, हामी एक्कासी चिच्याउनु त हुँदैन। यी जसरी म बोलिरहेको छु मेन त स्वभाव यस्तो हो कसैको, अनि चाहिँ के छ सब राम्रो छ यसरी बोल्छन् होइन। सामान्य जुन स्वभाव छ त्यसलाई ध्यान दिने होइन, औसतमा जाने, मेन चाहिँ उसमा जानुहोस्। सामान्य के हो त हाम्रो स्ट्यान्डर्ड अक्टेभलाई सर र अभ्यास गर्नुहोस् स्ट्यान्डर्डमा, चाहे तपाईँले जुन स्केलबाट सी सार्पलाई सा मानेर गर्नुहुन्छ या सालाई ओरिजिनल सीलाई नै सा मानेर गर्नुहुन्छ होइन, मेन मानेर, या लेडिजको हकमा बी फ्ल्याटलाई सा मानेर गर्नुहुन्छ या डीलाई सा मानेर गर्नुहुन्छ भने जुनसुकैलाई सा मानेर गर्नुहुन्छ पहिला सब सर र अभ्यास गर्नुहोस्, सर र एकछिन वार्मअप, जति बेला पनि थोरै वार्मअप जरुरी छ। बिहानको समयमा पुरै यो नगर्ने, बिहानको समयमा ओमले वार्मअप गर्ने होइन, ओमको अभ्यासले वार्मअप गर्ने र सामा स्ट्यान्डर्ड सामा होल्ड बसेर वार्मअप गर्ने। बेलुकाको समयमा चाहिँ हामीले चाहिँ यतातिर सा लिएर हामीले ओम गर्न पनि सक्छौँ र नभए सालाई होल्ड बसेर बिस्तारै माथितिर वार्मअप, त्यसपछि बिस्तारै माथितिर जाने, सा नि सा ध नि सा प ध नि सा, माथितिर नगइहाल्नुहोस्। कतिपयले भन्नुहुन्छ अब माथितिर जाऊ, तर अब चेक गर्ने, यताबाट यतातिर हेर्नुहोस्, कम्फर्टेबल भइरहेछ कि नै, घाँटीको अवस्था पनि बुझ्नुहोस्, थाहा भइहाल्छ। घाँटीले भन्छ ए केटा दुख्यो है मलाई आराम दे भन्छ घाँटीले, त्यसकारण थाहा भइहाल्छ। सा नि ध नि सा, अब सामा कम्फर्टेबल रिल्याक्स भइरहेछ भने माथितिर धाव गर्नुहोस्, नि सा रे सा, पहिले होल्ड पनि नबनाइहाल्नु होला हैन, नि सा रे सा चेक गर्नुहोस्, नि सा रे रे सा नि सा नि सा रे, ड्युरेसन लम्बा हुँदै जानुहोस् होल्डिङको, नि सा रे सा, सुरलाई एकदम फिल गर्नु, त्यो मजाले फिल गर्नु र सजेसन दिनु, मिठो भइरहेछ, आहा क्या आनन्द, कुनै गीत गाए जस्तो महसुस गर्नु जुनसुकै सरगम गर्दा पनि। किनभने मैले भनिआएको छु यहाँहरूले अगाडिको मेरो भनौँ न शिक्षा भनौँ न यो अनलाइनमा मलाई हेरिराख्नु भएको छ भने, फलो गरिराख्नु भएको छ भने, सरगम भनेको हरेक सरगम भनेको फुल हो, गीत भनेको माला हो। त्यसकारण त्यही फुल जोडेर माला बन्ने हो। फुलै हामीले जतन गरेर हामीले स्याहार्न सकेनौँ भने माला बनाउन हामी असम्भव छ। त्यसकारण पछिल्लो नोटमा टच मात्रै गर्ने हैन, यतातिर आउनु, त्यो रिल्याक्सेसन हो, स्वरको रिल्याक्सेसन हो। धनि सा रे सा ग रे गा रे गा। अब जान लाग्यो भने बिस्तारै माथितिर होल्ड बस्नु, अब टच गर्नु, ग म ग रे सा म ग रे सा नि सा ध नि सा रे सा, चेक गर्नु, लोतिर खेल्नु, सा नि ध प म ग रे सा, रिल्याक्स। यहाँबाट अब हाईतिर घाँटीलाई सकस भएको थियो, रिल्याक्सेसन, त्यसको ट्रिटमेन्ट झ्याप्प रोक्नुभन्दा सा नि ध प सा नि ध प यसरी नगर्ने। यति बेला चाहिँ रिल्याक्स, स्वरलाई माया गरेर स्वरको जस्तो हामीलाई त्यसरी पिट्दा दुखेको छ भने फेरि त्यही ठाउँमा सुस्त सुस्त पिट्दा आराम हुन्छ। त्यही हो, घाँटीकोमा त्यही नियम लागु हुन्छ, त्यही साइन्स। सा नि ध प म ग रे सा, सा नि ध प म ग रे सा, सा नि ध प म ग रे सा, सा रे ग म प म ग रे सा नि ध नि सा रे सा, सा नि ध प म ग रे यसरी स्वरको अभ्यास गर्नुहोस्, हेर्नुहोस् चमत्कार आज होइन उत्तिखेरै तपाईँले गर्नुहोस् एकछिन मजाले। यो चिजलाई त एकदम विचार पुर्याउनु होला मैले भनेको कुराहरूलाई। तपाईँले अभ्यास गरेको एक घन्टाभित्रमा रिजल्ट पाउनुहुन्छ, मेरो ग्यारेन्टी भयो। तर ख्याल गर्नुहोस् है, नियमलाई ध्यान पुर्याउनु होला। Thank you so much, यति मजाले हेरिदिनु भयो। तपाईँहरू हुनुहुन्छ, म छु। तपाईँ मेरो एउटा गीत तिमी छौ र त म छु नि प्रिय भने चाहिँ तपाईँ हुनुहुन्छ, हामी छौँ। नेपाली सङ्गीतलाई माया गरौँ होइन, अलवेज बी म्युजिकल। फेरि पनि एकचोटि भन्छु, सङ्गीतमा रहौँ, सङ्गीत जीवन तपाईँको पनि सङ्गीतमय बनोस्। र लाइक कमेन्ट गर्न नबिर्सनु होला र सब्सक्राइब पनि ट्याक्क बेल बटन थिचिदिनु होला। Thank you so much. फेरि अर्को अङ्कमा भेटौँला। नमस्ते, बाई बाई।